होइनौँ। मलाई थाहा छ आज पनि हामीले त्यति ठुलो केही गर्न सकेका पनि छैनौँ, तर अब थाहा छ यति ठुलो जिम्मेवारी तपाईँहरूले हाम्रो काँधमा हालिदिनु भएको छ। यो माला मात्र होइन, यो खदा मात्र होइन, यसभित्र लेखिएका हरेक शब्द शब्दमा यी मालाहरूका प्रत्येक थुङ्गा थुङ्गामा जुन जिम्मेवारी तपाईँले हाम्रो काँधमा राख्नु भएको छ, यसलाई पुरा गर्ने बाचा गर्दछु म हाम्रो टिमको साथमा पूर्ण रूपमा पुरा गर्नेछु। धेरै मानिसको अपेक्षा छ कि म अथवा हाम्रो टिम कतै भोलि गएर राष्ट्रिय राजनीतिमा आउने त होइन भन्ने पनि कसैको प्रश्न छ। मलाई थाहा छ यो प्रश्न आज बिहान हामीले गरेको प्रेस सम्मेलनमा पनि यी प्रश्नहरू आएका थिए र सामाजिक सञ्जालमा देश विदेशका दाजुभाइ दिदीबहिनीहरूले यो प्रश्न हामीलाई गर्नुभएको छ। म यसबारेमा यही भन्न चाहन्छु कि भएका राजनीतिज्ञहरू जसले तपाईँ हाम्रो भोट लिएर गएका छन्, तिनले इमान्दारी प्रदर्शन गरे भने यो देशमा अर्को कुनै मान्छे जन्मिरहने जरुरत छैन। तिनीहरू जिम्मेवार भए भने हामी सञ्चारकर्मीहरूले आफ्नो सञ्चार माध्यमबाट आफ्नो आवाजलाई अझ बुलन्द गरेर उनीहरूलाई होसियार गराउन सके मात्र पनि कुनै अचम्मको अद्भुत मान्छेको जन्म भइराख्नु पर्दैन यो धरतीमा। किनभने प्रकृतिले यो धरतीलाई नदिएको केही छैन, नदिएको केही छैन। बस इमान्दार नेतृत्वमा चाहिँ कन्जुस्याइ गर्यो, बाँकी सब हामीले पाएका छौँ। र मलाई विश्वास छ यहीँबाट त्यस्ता मानिसहरूको पनि जन्म हुनेछ जसले तपाईँ हाम्रो मर्का बुझेर आफ्नो आवश्यकता भन्दा देश र जनताको आवश्यकतालाई बुझेर काम गर्नुहुनेछ र हाम्रो खबरदारी त्यसतर्फ लक्षित हुनेछ। केही समयका लागि हामी त्यसैतर्फ मात्र लक्षित हुन चाहन्छौँ र नीति निर्माणका तहमा पुगेका मानिसहरूलाई अझ बढी खबरदार बनाएर, आफ्नो संयन्त्रलाई अझ बढी चुस्त बनाएर, आफ्नो टिमलाई अझ बढी बृहत बनाएर देशका विभिन्न ठाउँमा सिधा कुरा जनतासँगको कार्यालयलाई स्थापना गरेर तपाईँले सोझै गुनासो गर्ने ठाउँ बनाएर त्यो कार्यक्रम त्यो ठाउँलाई सबैतिरबाट पर्दैन, मलाई पर्दैन, ठिक छु म अरू जस्तो हुनुहुन्छ त्यस्तै ठिक छु, मलाई चाहिँदैन। तपाईँ र ममा केही फरक छैन, त्यस कारणले मलाई कुनै फरक सुविधा नदिनु होला, मलाई कुनै फरक सुविधा पनि नदिनु होला। तपाईँ र ममा केही पनि फरक छैन, कहिले पनि हुँदैन, बराबर हौँ। तपाईँ जहाँको पानी खानुहुन्छ म त्यहीँको पानी खान्छु, तपाईँ जहाँको चामल खानुहुन्छ म त्यहीँको चामल खान्छु, तपाईँ जुन धरतीको हो म त्यही धरतीको हो, तपाईँ र ममा केही पनि फरक छैन। र यो घाममा, यो गर्मीमा यति न्यानो माया छ कि मलाई यो गर्मी एसी रुमभित्र बसेभन्दा कम भएको छैन। मलाई छाताको जरुरत छैन, तपाईँको मायाले दिएको छाताको शीतलता मलाई पुगेकै छैन। कृपया मलाई यसैमा रहन दिनुहोला। म यसैमा सन्तुष्ट हुन चाहन्छु। र महत्त्वपूर्ण कुरा, अझै पनि धेरै मानिसहरूको आवाज पुगेको छैन। जब हाम्रो कार्यालयमा मानिसहरू आउनुहुन्छ, जुन पीडा लिएर आउनुहुन्छ, 10 ठाउँमा पुग्दा पनि आफ्नो आवाज नसुनेका कारणले हामीबाट अपेक्षा लिएर आउनुहुन्छ। तर सीमित स्रोत साधनबाट सञ्चालित कार्यक्रममा हामीले धेरै चिज गर्न सकेकै थिएनौँ। तर अब हामीलाई त्यो छुट छैन। यो अपार भिड, यहाँहरूको देश विदेशबाट आएको साथ समर्थनले अब हामी सानो ठाउँमा बसेर मात्र तपाईँहरू सबैको सेवा गर्न सम्भव छैन। यस अर्थमा अहिलेलाई सञ्चारकर्मी नै भएर सञ्चारकर्ममा नै रहेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै तपाईँको घर घरमा पुग्नेछौँ र तपाईँका हरेक समस्या मैले बारम्बार भन्दै आउने गरेको छु। सिंहदरबारमा एउटा गेट छ जहाँ कुनै बेलामा राष्ट्रिय टेलिभिजन र राष्ट्रिय रेडियोहरू राखिएको छ र त्यहाँ कुनै बेलामा राजा महाराजाहरूले आफ्नो सुरक्षाका लागि घेराबन्दी बनाएर राखेका थिए। तर आज जनताको लागि त्यो ठाउँ बन्द गर्नुको कुनै तुक छैन, त्यो खोल्नुपर्छ। त्यो सिंहदरबार कि त सिंहदरबारभित्र भएको नेपाल टेलिभिजन र रेडियो नेपाललाई सिंहदरबार बाहिर ल्याऊ, होइन भने त्यहाँभित्र नेपाली जनता छिर्न पाउनुपर्छ। मैले भोट दिएको मान्छेलाई मेरो समस्या सुनाउँदा नसुनेपछि राष्ट्रिय प्रसारणबाट राष्ट्रले चलाएको टेलिभिजन र राष्ट्रले चलाएको रेडियोमा म मेरो समस्या सुनाउन जाँदा कुनै सैनिक प्रहरीको लट्ठीले मलाई रोक्छ भने यो लोकतन्त्र होइन। लोकतन्त्रले जनताको आवाजलाई सम्मान गर्दछ। यदि वर्तमान राजनीतिज्ञहरू सहितको अथवा सरकार अथवा जिम्मेवार नीति निर्माताहरू आफूलाई जिम्मेवार ठान्दछन् र जनताको प्रतिनिधि हुँ भन्ने ठान्दछन् भने जनताको आवाजलाई त्यो ढोकाबाट छिर्न नदिने काम बन्द गरियोस्। मैले धेरै लामो समयदेखि यो माग राख्दै आएको छु र यसलाई म यथावत राख्न चाहन्छु। र दर्शक महानुभावहरू, न्यायको माग गर्ने सिलसिलामा धेरै मानिसहरूको रगत यहाँ बग्यो, धेरै मानिसहरू घाइते हुनुभयो, लाठीचार्ज भयो, अश्रु ग्यासहरू खेप्नुभयो र आज मलाई गर्व लागेको छ उहाँहरूलाई भेट्न म आज बिहान अस्पतालहरूमा पुगेँ र उहाँको स्वास्थ्य स्थितिबारे जानकारी लिएँ, किनभने उहाँले हाम्रो रिहाईका लागि रगत बगाउनु भएको छ, पसिना बगाउनु भएको छ र मेरो कर्तव्य हो उहाँहरूको स्वास्थ्यबारे जानकारी लिने। र मलाई विश्वास छ राज्यले उहाँहरूको उपचारमा कुनै पनि कमी गर्ने छैन। यदि यो राज्यले उहाँहरूको उपचार गरेन भने उहाँहरूको उपचारको खर्च तपाईँ हामी मिलेर गर्नेछौँ, म बाचा गर्न चाहन्छु। र यसमा सुरक्षाकर्मी साथीहरू जसले आदेश मान्ने बाध्यता बाहेक उहाँहरूको चाहना छैन, मलाई भेटेर हिरासतमा अँगालो हालेर रोएका सुरक्षाकर्मी साथीहरूलाई म सम्झन्छु। हामी उहाँहरूको पनि आवाज हौँ, हामी उहाँहरूको पनि आवाज हौँ। उहाँहरूको आवाज बुलन्द गर्ने क्रममा र राज्यलाई सुरक्षा दिने क्रममा उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूको उपचार राज्यले गर्ला, तर त्यसमा पनि राज्यले कन्जुस्याइँ गरेछ भने हामी छौँ।